सेवा नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जसलाईमा। अहिले चाहिँ म कागेश्वरी मनोहरा स्थित एउटा फुटबल ग्राउन्डमा साकेला सिली प्रोग्राम छ, त्यहाँ आइपुगेँ। आज चाहिँ यतै भइन्छ, केही फोटोहरू खिचिन्छ। ल यहाँ चाहिँ गजबको ग्राउन्ड रहेछ, तर धुलो चाहिँ खतरा उठ्छ होला। यता चाहिँ फेरि सुरु भइसक्यो, साकेला नाच सुरु भइसकेको छ। स्टेजतिर चाहिँ अतिथि आउन बाँकी नै छ।
आजको हाम्रो निमन्त्रणालाई मनोहराद्वारा आयोजित यस भोलि साकेला सिली कार्यक्रममा हाम्रा अतिथिज्यूहरू आउने क्रम जारी रहेको छ र केही बेरमा हाम्रो प्रमुख अतिथि पनि हामीमा आइपुग्ने जानकारी प्राप्त भएको छ। तसर्थ हाम्रो यस कार्यक्रमको औपचारिक कार्यक्रम पनि केही समयपछि सुचारू हुने जानकारी यहाँहरू समक्ष म राख्न चाहन्छु। यदि हाम्रो आमन्त्रित अतिथिज्यूहरू यस मैदानमा हुनुहुन्छ भने कति पनि अप्ठ्यारो नमानिकन मञ्चमा आएर र मैले अघिदेखि एड्रेस गरिरहेको छु, यस मैदानमा तपाईँ कसैको पनि सवारी साधन पार्किङ नगरिदिनु होला।
के फेरि तपाईँलाई फरक फरक रूपमा देख्छु अनि कसरी मैले चिन्छु।
फरक फरक रूपमा हुन्छु, को को हो, को को हुन्छ।
होइन,
हामी चाहिँ साकेलामा उपस्थित भइसकेका छौँ। अब चाहिँ तीव्र साकेला फोटो खिच्ने काम, नाच्ने काम हुन्छ है साथीभाइहरू। अब चाहिँ
तपाईँले घर धान्नुपर्छ, उहाँले देश धान्नु।
हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित सम्पूर्ण अतिथिज्यूहरू मैले
म चाहिँ यहाँ इमान भाइलाई भेट्न जाँदैछु। आज के छ इमान भाइको त पुरा व्यापक पसल छ भने होइन?
ल है दाइ, सेवा सेवा। यहाँ आज चट्ट लाएर चाहिँ यो खोटाङ्गे सेकुवा होइन बनाइदिएछ।
सेकुवा ग्रिल। ए लु, आज खतरा व्यापार गर्नुपर्छ।
अनि आज व्यापार गर्नुपर्छ दाइ, बिस्तारै बिस्तारै लाएर चट्ट है।
ए एक
खाँदा चाहिँ छैन रहेछ।
होइन, यसैलाई यत्तिकै दिँदा भइहाल्यो नि।
ल म यहाँ भिडियो गरिदिएछु।
हो सम्म।
यहाँ फोटो खिच्नु अप्ठ्यारो हुन्छ र लाउनुहुन्न रे दाजु, यस्तोमै लगाइदिनु रे। ल यहाँ चाहिँ खादा लाउने कार्यक्रम भइराखेको छ है।
अझै
एकछिन है। ए दाजु एकचोटि यस्तो ल यस्तो गर्नु न। हाम्रोमा त भाइले खिच्नुहुन्छ अनि हामी पनि खिचौँ न।
ल यतापट्टि खिच्ने भन्नुभएको थियो, यसो मिलाउन बसौँ न त, सबैजना एकैचोटि। ल भयो, म जस्तै फोटोमा
यस्तो अग्लो खालको खिच्देऊ न।
ल रेडी, ल सबैजनाले हेर्नुहोस् है, रेडी रेडी, यसमै ध्यान दिनु होला है। ल रेडी, फेरि एकचोटि
आजको हाम्रो प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्रालयका रक्षा मन्त्री माननीय मानवीर राईज्यू हामीमाझ उपस्थित भइसक्नु भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। आजको हाम्रा प्रमुख अतिथि रक्षा मन्त्री माननीय मानवीर राईज्यू।
यता ध्यान दिनु होला प्लिज सबैजनाले। मैले यहाँ दिदी भेटाएँ।
मेरो समितिको पनि आग्रह, सम्पूर्ण नेपाली राईहरूको सम्पूर्ण जात जातिहरूको पनि आग्रह भन्न चाहन्छु। हामीले हाम्रो किराँत राईहरूको चाड जस्तो कि मानव जातिको जीव जन्तुको संरक्षण रक्षा गर्नको निमित्त भनेर हामीले विभिन्न शैलीबाट प्रस्तुत गर्दै हामीले तिनचुलालाई पुजेर मनाउँदै आइरहेका छौँ। यो हाम्रो कुराहरू त सबै कुरा आइसकेको छ, म धेरै बोलिरहन चाहदिनँ। सबैजनाले यहाँनिर भाषण भन्दा पनि हामी नाचेर मनोरञ्जन गरेर हाम्रो एक अर्कामा सद्भाव साटासाट गरेर हामी छुट्नेछौँ। र।
हाम्रो किराँती शासनमा त्यसै गरी हरेक जीव जनावरहरू गर्मी झर्नलाई बेसीबाट लेकतिर जाने समय भएको कारणले यसलाई उभौली भनेर चिनिन्छ। त्यसै गरी मङ्सिरको बेलामा हिमालतिर लेकतिर जाडो हुन्छ, असाध्यै हिमपात हुन्छ र तसर्थ जीवनयापन गर्न अत्यन्तै कठिनाई भएको कारणले गर्दा जाडो छर्नको लागि लेकबाट गाईबस्तु बेसीतिर धानिन्छ। त्यस कारणले गर्दा त्यो उँधो उँधो हामी जाने भएको कारणले गर्दा त्यसलाई उभौली भनिन्छ। उभौलीमा हामी हरेक हाम्रो कृषिका हरेक परिकारहरू लगाइन्छ, हामी बाली लालीमा लगाइन्छ। बाली लाली सप्रियोस्, मौसम अनुकूल होस् भनेर हामी प्रकृतिलाई पुज्छौँ। यसै बखतमा हामीले दिवंगत हुनुभएका हाम्रा पितृहरूलाई सम्झेर पनि हामीले पितृलाई पनि हामीले पूजा गर्छौँ। र अहिले हाम्रो उभौली साकेला सिल्ने कार्यक्रममा आजका प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यूको हातबाट आजका नछेङ सिलिमता सिलिममा र ढोलेहरूलाई भेटादेखि शिर उठाउने काम भइरहेको छ। र यस पश्चात हामी साकेला थानभित्र हामी प्रवेश गर्ने कुरा जानकारीमा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण साकेला सिली प्रेमी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यस साकेला सिली कार्यक्रममा शौचालयको व्यवस्थापन स्टलको पछाडि भागमा रहेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। अतिथिज्यूहरू सबैजना हाम्रो साकेला थानभित्र प्रवेश गरिसक्नु भएको छ। हाम्रो विधिवत रूपमा साकेला थानभित्र प्रवेश गरी साकेला सिली प्रदर्शन गर्ने कार्यक्रम पनि सुचारू भइसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु।
खाजा खान हिँडेको खाजा खान हिँडे, खाजा यहाँ सामेल हुने भयो।
होइन, यो त चाख्ने मात्रै हो, खाने त होइन। ल हजुरलाई नै
म त छोडेँ नि बहिनी, हो होइन, ठ्याक्कै छोडेको।
होइन, यो आज त छोड्नु हुँदैन।
ए हस् हस्
तपाईँ हराउनु भएर कम्ती गाह्रो भएन।
हस्, thank you. कता कता पुग्यो, कता कता पुगेँ? यो खाऊ न, ए खाऊ ल। ए दाजु चेस है, मैले त बिर्सेछु नि। चेयर्स। ए कान्छा चाहिँ यता रहेछ, चेयर्स गर्नै मिलेन नि। ल हाम्रो मिल्यो, यहाँ फेरि नमिलेको आयो।
हामी दुईजना चाहिँ मिलेछ ल, नमिलेको
बस त्यहीँ बस न, चौर रहेछ, ठिकै रहेछ यता यता त। के बस्ने होइन?
खाना भर्खर खाएर हिँडेको
खाना त म पनि खाना खाएरै हिँडेको हो।
होइन, हामी त 1 बजीतिर खाएको त।
ए यहीँ राख्नु पर्ला दिदी, बस्ने बस्नु नि त, ल बस न भनेको।
अनि कति बज्यो त?
दाजु बसौँ। ल खाजा आयो, खाजा चाहिँ चाम्रे खानुपर्ने भयो अब। गुन्द्रुक साँधेको टक्क चाम्रे, झोली तेम्पी यता राखेर खान थाल्यौँ। खाँदैछु भाउजू, ए मस्तले खाँदैछु म। यहाँ छोटो भिडियो क्लिप्स लिउँ भनेर नि। ल यहाँ धेरै दुःख गरिरहनु भएको छ। चिने चिने जस्तो पनि लाग्छ, बिर्से बिर्से जस्तो पनि लाग्छ, के हो के हो?
जस्तो लाग्छ। दिलीप हो त नि म यार, दिलीप हो त नि म।
हजुर
के अरे यहाँ ऊको होइन तपाईँ, के अरे दिपेनीको, दिपेनी नाति सुर्केको होइन त?
दिलीप त सुर्केको हौ। अँ सही भनेछु मैले।
अँ सुर्केको हो नि त। हामी सँगैको होइन र?
हजुर
हामीभन्दा अलिक पछि होला नि, सँगै पढे हो।
हामी सँगै पढ्थ्यौँ त नि, के मान्छे त अनि बेपत्ता,
बेपत्ता। अनि अहिले यतातिर आएर
फेसबुकतिर पनि छैन।
म त यताको छु त, त्यहाँ माथि के अरे मुनि
कहाँ हौ? हँ
चाकु नारायण मुनि
ए हो र, अनि चागु नारायणको वारिपट्टि छु म।
त्यहीको हो र।
अनि त्यो भक्तपुर चागु नारायण सर्लकै देख्छ मेरो घरबाट, वारिपारी हो। कहाँनिर अनि त्यो पुल, पक्की पुलदेखि कता?
के अरे मुलपानी चौर छ नि, त्यहाँबाट अगाडि भक्तपुर इन्जिनियर कलेज जानेपट्टि चढेर अलिकति अगाडिपट्टि छ।
अँ अँ त्यतापट्टि हो। ए आफ्नै गाउँठाउँको मान्छे आफ्नै ठाउँतिर रहेछौँ, भेटघाटै छैन त।
भरे यसो फेसबुकतिर खोजीमिरी गरेर
अनि त्यो फेसबुकमा खोइ पहिला त थियौँ त, अहिले छैनौँ त। ल हाम्रो चाहिँ एकदमै पुरानो मित्र पनि नातेदार पनि यहाँ चाहिँ भेट भयौँ धेरै पछि।
हामी आएर पहिला
साकेलाले भेट गरायो।
अस्ति पनि मैले के अरे टुरी खेल्न पनि तपाईँ नै हो कि हो कि हो कि जस्तो चाहिँ लाग्यो।
टुडी खेलमा त म यायाखाको अफिसियल फोटोग्राफरै थिएँ नि। म त कति 9 बजीदेखि 7 बजी रातिसम्म बसेको नि। नेक्स्ट डे थलै पऱ्यो, पुरै दिनभरि उभिएको भएर गाह्रो भएर।
म नाचेँ है मेरो गुरुबाट।
धेरै तिमीलाई यस्तो खालको अवसरहरू आएको हुन्छ, कुनै न कुनै बेलामा चाहिँ लागिहाल्छ त, ठक्कै गरिराख्नुपर्छ।
सुरुवाल लगाएको अरे, अनि लाउँदाखेरि यो चस्मा झोला मुनि थिचिएछ, क्याच्याक्क पारिदिएछ बुढोले चस्मा।
होइन माइला, सबैभन्दा जेठा हो म त। अब
अन्त
हाम्रो सुरु त खोटाङै हो, खोटाङै सुरुको हो नि त हाम्रो, थालथालै खोटाङ।
जाउँ दाजु मेरोतिर हिँड्नु, मेरोतिर।
अब उतातिर एकछिन बसौँ न,
ए अब चाहिँ रन्के छ है उता खतरा गरी। अहिले मान्छेको त भिड त अहिले पो देखियो त दाजु। बाफ्रे,
दिदीको अनुहार आउने रहेछ।
हामी भेटिसक्यौँ अघि। लु भान्जी नमस्कार। लु
मान्छेले पो चिनाएर त नि।
ल हाम्रो इमान भाइ चाहिँ आज सेकुवा बनाइरहनु भएको छ खतरा गरेर।
अब चाहिँ चट्ट लाएर मुलपानी साकेलामा च्वाचेको मासु बनाइँदैछ।
हो। अनि व्यापार चल्दैछ भाइ?
ए व्यापार
मारामार छ?
अब रक्सी सक्सी केही छैन रे कि छ्याङ छ्याङ खान नखाने छ्याङ मात्रै छ, चिसो ल्याइएन।
रक्सी त छोडिसकेको हो नि, नखाने छ्याङ छोडिसक्यो हो। ल सेकुवा चाख मस्तले साकेलामा आएर। ल यहाँ चाहिँ हामी अब इमान भाइले बनाउनु भएको पोर्क सेकुवा चाहिँ चाख्छौँ।
तपाईँको मुख गरिदिनु। ल चट्ट लाएर हाम्रो जस दाइहरूले चाहिँ चट्ट साम्पाङले बनाएको चाहिँ चट्ट हाम्रो बुल्तीम, हाम्रो
साम्पाङले बनाएको साम्पाङले खायो।
बुल्तीम साम्पाङले खाँदै हुनुहुन्छ। चट्ट लाएर हाम्रो जस दाइ र हाम्रो भाइले। कस्तो छ हौ दाइ? यो खोटाङ्गे हो, खोटाङ्गे सेकुवा हो।
दामी अचार पनि कडक भएछ हो।
हो ल हेरे ल।
ए हस् दिदी, हस्, thank you. हस् ल यो चाहिँ मै हो। लु हस् हस् हस्।